आमा, हेलमेट चाहियो, हेलमेट? माछा फ्राई गर्नु। हो त, अन्त एक कुनाबाट फ्राई गर्दो रहेछ। त्यत्रो कुनाबाट चाहिँ कसले फ्राई गर्छ अन्त? हामी त केटाहरू खालि डराउँछ भनेर। त्यो अलिकति बाँधिदिउँ म बाँसमा। एउटा दिनु न माछा। हेलमेट ल्याइदिउँ, हेलमेट सिद्धार्थले किनेको। दामी छ त। म झन् टाढैबाट हो त्यो माछा त। डर। अन्त त्यो लामो बनाउनु न अन्त, पाउँदैन लामो। बाँस बाँधिदिनु नि अन्त। क्या डराउँछ रहेछ, डराउनु चाहिँ। 7 फिट जस्तो टाढो छ क्या। ल्याउनु, म गरिदिन्छु। पोल्यो। म गलत फेमीमा आएछु। मै हेलमेट लगाएर आउनु पर्ने जस्तो भयो। आठा पोल्यो। किन पड्केको यो? बासी हो? निधारमा पोल्यो म त, आम्मा। अहिले भर्खर पक्रेर अरे। मसला हेभी सिकेको छ हामीले मसला बनाउनु चाहिँ। तर माछा फ्राई चाहिँ दामी लाग्यो मलाई। औ, पड्केको हेर्नु। यो छोपेर पड्काउँदा हुँदैन बनाउँदा? हेर्नु पड्क्यो। आमा त उपर जाने हेर्नु। उहाँ उयो पर छेउ भयो। त मेरो फेभरेट पो त माछा। फोनमा त हात खालि देख्छ रहेछ, मान्छे नै देख्दैन रहेछ। लाल बेसी टाढो भएर। अब हात खालि एक 6 फुट जस्तोको।
अब यहाँ बाँस जोड्छु हो, त्यहाँदेखि परबाट यस्तो गर्छु बाँस।
साह्रो हो माछा फ्राई गर्नु।
अन्त उसिटेर अनुहारमा आयो भने कस्तो डरलाग्दो हुन्छ।
त्यो बाँसकै बनाउनु पर्छ होला अब। लामो टुल के, यहाँ टुल राख्यो उकालोबाट यसरी।
उयो ठुलो टुल ल्याइदिएन अन्त, म त्यसमा चढेर बनाउँछु।
त्यो त उयो चाहिँ कहाँ छ अन्त, त्यत्रो लामो चाहिँ अन्त ह्यान्डल।
माछा फ्राई त अझ यहाँ माछा फ्राई, यहाँ माछा फ्राई।
किन चलाइरहनु भएको अन्त?
अब भयो, अब निकाल्छु नि त।
हेर्नु उफ्रेको। नखाउँ होला यस्तो माछा फ्राई। चिम्टा किन्नुपर्ने रहेछ आमा। डर भन्ने कुरा यो हो।
के डर भन्ने, अहिले उछिटेर लाग्यो भने त को?
ए, सक्सेस हाँस। यसो चिम्टा पाउँदैन, चिम्टा ट्याप्पै पक्रिने।
तिमीहरूले त मजाले खान्छ। बनाउने बेला
पुच्छर खाने आफै हो।
पुच्छर छैन आज।
किन छैन पुच्छर? बिना पुच्छरको माछा ल्याउनु।
आज बिचको भाग ल्याएँ नि त। टाउको भाग दिएको थियो कि मैले बिचको दियो भने।
कुन चाहिँ माछा आमा यो?
यो कतला।
कतला? ननुहाउने होला कतला माछा। तर सबसे मिठो नै माछा हो। बोजूले खानुहुन्छ माछा?
अँ, खान्छ। त्यो सोधेर ल्याएको मैले किनिसकेको नि त, बाबाले फेरि मासु
मासु त बिहानै ल्याइदिनु भएको बाबाले।
मैले ल्याएको।
ए, तपाईँले ल्याएको? जय हो।
फेरि कसलाई?
ए, धन्यवाद।
यो चाहिँ भाइलाई।
आज भात बेसी खाइ हुन्छ।
अरूले नि हेर्छ होला। हाम्रो पनि साह्रो। दुईटा छोरालाई त ठुलो ठुलो दिएछ भन्छ। के गरेको भाइ तैँले चाहिँ? त्यो भिडियोमा
मैले उयो गरेको, कति टाढो चाहिँ उफ्रिन्छ रहेछ यो माछा पक्राउँदाखेरि भनेर।
अहिले त्यो भिडियोमा हेरेर त्यो कमेन्ट गर्नुको लागि।
योभन्दा त उयो माछा आमा, उयो किन डल्लै फ्राई नगरेको?
कुन चाहिँ?
दाल नहालिदिनु मलाई ल भातमा आज। ल, पहिल्यै भनेको दाल नहालिदिनु, ग्रेभीसँग खान्छु।